म अहिले बसन्तपुरमा छु। दिउँसोको 2 बजेको छ। मन्दिरका पेटीहरूमा मान्छेहरू भलाकुसारीमा व्यस्त छन्। केही प्रेमिल जोडीहरू प्रेम गर्नमा नै लिप्त छन्। केही कुकुरहरू मन्दिरको पेटीमा पेट फर्काएर विश्राम गर्दैछन्। म भुरभुर भुरभुर उडेका परेवाहरू हेरेर सोच्दैछु, म उड्न किन सकिनँ? अनि आफैलाई थुक्क भन्दै आफ्नो पखेटा नभएकोमा पछुतो लाग्छ। सोचेका सबै कुराहरू पुरा भइदिने हो भने त जिन्दगी जिउन के नै मजा भएर। अनि फेरि सोध्छु, के चाहिँ पुरा भएको छ र? अनि आफै एक्लै मुस्कुराउँछु। सजाएका दुई चार सपनाहरूमा एउटा मात्रै सपना पुरा भइदिने हो भने पनि जिन्दगी जिन्दगी जस्तो हुने थियो होला। म एकदम धेरै सोध्छु। सोचाइ अपराध हो या गल्ती? के यो एक प्रकारको बिरामी हो? अनि फेरि सोध्छु, सोचाइ के हो भनेर बुझ्न पनि त एकपटक सोच्नुपर्छ। या यस्तो गन्थन मन्थन भन्ने लागेको होला है? मेरा गन्थनहरू यस्तै नै हुने गर्छ। सोच्दा सोच्दै यतिकैमा एउटा भाइ नजिक आएर प्रश्न गर्यो, दिदी चिसो पानी खाने? मैले खान्न भन्दै मुन्टो हल्लाएँ। भाइ अँध्यारो मुख बनाएर उसको प्रश्न दोहोऱ्याउँदै गयो चारतिर। यस्तै भाइ जस्तै अरू भाइ बहिनीहरू अनि केही आमाहरू पनि पानी खाने, चिया खाने भन्दै प्रश्न तेर्साउँदै आइराखे। मैले सबैलाई एउटै समान जवाफ फर्काएँ, खान्न, नखाने। जो जो आए निराश भएर फर्किए। उनीहरूको नैराश्यताको एक कारण म पनि हुँ भन्ने थाहा पाउँदा कता कता नराम्रो लाग्यो। तर आ होस् भन्दै मनलाई घुमाएँ। एक जोडी प्रेमीहरू झगडा गर्दै थिए अनि सोचे, धन्न म एक्लै छु। यस्तै कुराहरू सोच्दा सोच्दै 2 घन्टा बितेको पत्तै भएन। के तपाईँ सोच्नको लागि जानुहुन्छ या बसन्तपुर आएपछि चाहिँ सोच्न थाल्नुहुन्छ? जवाफ दिनुहोस् है। शुभरात्रि।